र परिश्रम गर्न सके स्वदेशी भूमिमा नै सुन फलाउन सकिन्छ भन्ने भनाइ छ नि। हो, यही भनाइलाई अहिले पुष्टि गरिदिएका छन् रिब्दीकोट गाउँपालिकाका कृषकहरूले। अहिले पाल्पाको रिब्दीकोट गाउँपालिकालाई अकबरे खुर्सानीको उपनामले समेत चिन्न थालिएको छ। अहिले पालिकाका कृषकहरूलाई बारीमा लगाएको खुर्सानी टिप्न र बिक्री वितरण गर्न भ्याइ नभ्याइ छ। पालिकामा अहिले अकबरे खुर्सानी बिक्री गरी सामान्य 10-20 हजारदेखि 5 लाख 10 लाख रुपैयाँसम्म आम्दानी नगर्ने कृषकहरू प्राय छैनन्। कृषकहरूले उत्पादन गरेको खुर्सानीको बिक्री वितरण गर्न पनि समस्या नहुने र बिक्री पश्चात उचित मूल्य पनि पाउने भएपछि अहिले पालिकाभरि नै खुर्सानी खेती गरिएको छ। पाल्पा रिब्दीकोट अकबरे खुर्सानी उद्योगले विगत 3 वर्षदेखि कृषकहरूले उत्पादन गरेको खुर्सानीको बजारीकरण गर्दै आएको छ। यो वर्ष पनि उद्योगबाट करिब 5 टन रातो अकबरे खुर्सानी निर्यात भइसकेको छ। खाँदा पिरो, स्वास्थ्यमा असर पनि नगर्ने र बिक्री वितरणका लागि झन्झटिलो नभएपछि अहिले कृषकहरू खुर्सानी खेतीबाट मनग्गे आम्दानी गर्न सफल भएका छन्। विगतमा विभिन्न पेसा व्यवसाय अँगालेका व्यवसायीहरू पनि अहिले अकबरे खुर्सानी खेतीमा आकर्षित भइरहेका छन्।
हामीले मकै लगाइन्थ्यो होइन, मकै लगाउँदा त भएन होइन, बाँदर अब ऊ भारसे सेल होइन, अनि सुवा सबै खाँदाखेरि यो हैरान परेर बँदेलले खाएर हामीले ऊ खुर्सानी अकबरे खुर्सानी लगाउँदाखेरि धेरैभन्दा धेरै फाइदा हुँदैछ त्यसमा।
पहिलो वर्ष त मैले त्यही 20-25 हजार जतिको बेचेको थिएँ। लगानी लगभग लगानी चाहिँ उठाएको थिएँ होइन। मकैहरू अरू खेती गर्नुभन्दा यो खुर्सानीमा एकदमै राम्रो छ। अनि अर्को वर्ष दोस्रो वर्ष चाहिँ 70,000को बेचेँ होइन, त्यही बोटबाट। पहिलो वर्षको लगानी भयो, दोस्रो वर्ष त्यस्तो धेरै लगानी गर्नु परेन होइन। अनि यो तेस्रो वर्ष हो, यो तेस्रो वर्ष फेरि त्यो पुरानो बोटहरू उखालेर नयाँ बोट रोपेको, अनि यसले चाहिँ राम्रै दिएछ।
3 वर्ष पहिले मसँग एउटा के गर्ने योजना पनि थिएन र मैले जब एउटा योजना गर्ने योजना बनाइसकेपछि मैले चाहिँ एउटा कृषि रोजेँ। कृषि रोज्दाखेरि मैले अकबरे खुर्सानीलाई चाहिँ मैले एक रोपनीमा ट्रायल गरेको थिएँ सुरुमा पहिलो वर्ष होइन। ट्रायल गर्दाखेरि राम्रो भयो र त्यसलाई चाहिँ मैले निरन्तर दिनपर्छ, अब अर्को वर्ष मैले केही बढाउनु पर्छ भन्ने हिसाबले मैले परम्परागत कृषिलाई छोडेर मैले चाहिँ आधुनिक कृषितर्फ हल्का लागेँ। अनि लाग्दाखेरि मैले चाहिँ विगत 3 वर्षको अवधिमा मैले अहिलेसम्म लगभग मेरो चाहिँ अन्त गएर मैले केही गरौँ कसो गरौँ भन्ने एउटा सोच छैन कि म कृषिमै अब सफल हुन्छु भन्ने एउटा मेरो सोच।
खेती गर्न सुरु गरियो अकबरे। अब हाम्रो चाहिँ उत्पादन अब गर्नलाई चाहिँ सबभन्दा हामीहरूले चाहिँ चाहिएको भनेको 1 नम्बर भनेको बिउ, 2 नम्बर भनेको प्राविधिक, जग्गा छनौट गरिदिने, बिउ बिजन दिने। त्यसो गरियो भनेदेखि अब लगाएको छु, धेरै त लगाएको छैन, जम्मा अब यही 1500 2000 बेर्ना होला, त्यहाँभन्दा माथि त छैन। तर अब यतिको बुटामा फल्न चाहिँ पाउँछ भनेदेखि अब यो चाहिँ त अब कमसेकम केही नभएको 20 क्विन्टल बेच्न सकिन्छ।
निवर्तमान गाउँपालिका अध्यक्ष नारायणबहादुर जीसीले विक्रमसम्म 2077 सालमा सुरु गर्नुभएको अकबरे खुर्सानी खेतीबाट अहिले कृषकहरूले दीर्घकालीन फाइदा लिन सफल भएका छन्।
2074 सालमा रिब्दीकोट गाउँपालिकाको अध्यक्ष हुने जनताले अवसर दिनुभयो। त्यो किसानको गाउँको जनताको भावनालाई बुझेर मैले उहाँहरूको राय अनुसार किसानलाई कसरी आम्दानी दिन सकिन्छ भनेर कि कृषि उत्पादनमा धेरै चिज छन्, त्यसमध्ये टमाटर छ, काउली छ, काँक्रा छ भने खुर्सानी पनि एउटा नमुना योग्य बन्न सक्छ भनेर अध्ययन गरियो। ज्ञान केन्द्र, जोन अनि गैर सरकारी संस्था हेफरहरू र पालिकाले यसलाई व्यवस्थित गर्ने र हामीले 76-77 सालदेखि किसानलाई खुर्सानी लगाउन सिकायौँ र अगुवा किसानले पहिला देखाउनु भयो। त्यसपछि हामी सबै किसानलाई खुर्सानी लगाउने अवसर सिर्जना गऱ्यौँ। 28 ठाउँमा हामीले नर्सरी स्थापना गरिदियौँ पहिलो साल। त्यसपछि त्योबाट सिकेर किसानले अहिले आफआफै नर्सरी राख्नुहुन्छ, आफआफै आफ्नो आम्दानी गर्नुभएको छ र रोग किरा लाग्दाखेरि जैविक तरिकाले गर्ने कुरा पनि र रासायनिक तरिकाले दुईटैतिर अपनाउनु भएको छ। तर यसमा अलिकति प्राविधिक समस्या छँदैछ, किनभने सबै निदान एकैचोटि हुँदैन। र अहिले आउँदाखेरि करिब करिब 1200देखि 1300 किसान अथवा 1500 जति किसानले थोरै धेरै 10 लाख आम्दानी गर्ने किसानको सङ्ख्या पनि थुप्रै छ, 5 लाख आम्दानी गर्ने किसानको पनि सङ्ख्या थुप्रै छ। र सामान्यभन्दा सामान्य घर खर्च चलाउनलाई 50-60 हजार, 20 हजार, 30 हजार नकमाउने किसान छैन। यदि उसले माटोमा जान चाह्यो, खेतीपाती गर्न चाह्यो भने उसले सजिलै बेच्ने व्यवस्था गरिरहेका छौँ। हामीले सहकारी बनाएर, सङ्घ संस्था बनाएर, हाटथोकमा सङ्कलन केन्द्र बनाएर हामीले बुटवलमा, भैरुवातिर अथवा चाहिँ अरू अरू ठाउँमा उत्पादित सामानलाई बेच्ने व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि मूल्य पनि यो साल 220 रुपियाँ नघट्ने भनिएको थियो प्रति किलो, तर बजार अझै महँगो भएको हुनाले 260 रुपियाँ प्रति किलो बेच्नुभएको छ। त्यसले गर्दा किसानलाई के फाइदा भएको छ भने उत्पादन गरेपछि बिक्छ भन्ने निश्चित छ। उत्पादन गरेपछि हेरचाह गर्न सक्नु पर्यो, बजार पुर्याउनलाई गाडीको व्यवस्था छ। आजको दिन पनि सायद 8-9 वटा गाडीमा थोरै थोरै गाउँबाट जम्मा भएको थियो। आज 3-4 पटक ओसार्नुपर्ने जरुरत छ। त्यसले गर्दाखेरि किसानको जीवनस्तर उठाउनलाई हिजोको गाउँपालिकाले जे गर्यो त्यसलाई हामीले निरन्तरता दिनुपर्छ।
वर्तमान अध्यक्ष नारायण बहादुर कार्कीको नेतृत्वले कृषकहरूलाई मल, बिउ, मल्चिङ, टनेल, क्यारेट र प्राविधिक सहयोग लगायत आवश्यक सहयोग प्रदान गर्दै आएको छ।
अब रिब्दीकोट गाउँपालिकालाई एउटा नेपालभरिमा नै अकबरे उत्पादन हुने गाउँपालिकाको रूपमा परिचित हुने अवस्थामा पुर्याएका छौँ। आजभन्दा 4 वर्ष अगाडि सामान्य सुरुवात भएको थियो, 3 वर्षमा अलि बढी, 3 वर्ष अगाडि अलि बढी भएको थियो, 2 वर्ष अगाडि व्यापक भयो र अहिले अझै बढी चाहिँ उत्पादन भइरहेको छ। अकबरे खुर्सानीबाट यहाँका चाहिँ आम कृषकहरू चाहिँ आत्मनिर्भर बन्ने अवस्थामा पुग्नु भएको छ। अब यसलाई हामीले सुरुवात यो वर्ष चाहिँ सुरुवात गर्दाखेरि हामीले प्रत्येक वडामा 8वटा वडामा हामी सबै कृषि प्राविधिकहरू र म अध्यक्ष स्वयं पुगेर लगभग सबै वडामा गर्दा 1200 किसानहरूलाई अकबरे खुर्सानी लाउनुहोस्, तपाईँको भाउ श्रावण 1 गतेदेखि मङ्सिर मसान्तसम्म 220 रुपियाँ मिनिमम, कम्तीमा पनि 220 रुपियाँ प्रति केजी तपाईँले बिक्री गर्ने वातावरण तयार गर्दछौँ। त्यो खालको चाहिँ हामीले अवस्था सिर्जना गरेछौँ भनेर आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले भनेका थियौँ। त्यही अनुसार किसानहरूले 1700 रोपनीमा 17 लाख बिरुवा चाहिँ रोप्ने किसिमको तयारी गर्नुभएको थियो। तर परिस्थिति कस्तो भयो भने चैत महिनामा आएको असाध्यै ठुलो असिनाको कारणले गर्दाखेरि हामीले अनुमान गरे भन्दा लगभग 10 लाख बिरुवा चाहिँ कम रोपियो। त्यो उत्पादन भएका हामीले चाहिँ हुर्किन खोजेका बिरुवाहरू पुरै असिनाले चाहिँ तहस नहस पार्यो। त्यसकारण चाहिँ उहाँहरूले चाहे अनुसारको चाहिँ खुर्सानी रोप्नु नसकिरहेको अवस्था थियो। तैपनि जति रोप्नुभयो लगभग चाहिँ 6-7 लाख बिरुवाहरू उहाँहरूले रोप्नु भएको छ। र अहिले चाहिँ श्रावण 1 गतेदेखि हुन त जेठ र असारमा पनि उहाँहरूको फलेको पोहोरको काँचो खुर्सानी पनि 600 रुपियाँ किलोसम्म पनि बेच्न पाउनु भएको थियो। तर श्रावण 1 गतेदेखि हामीले एउटा पाल्पा रिब्दीकोट अकबरे खुर्सानी संस्थासँग चाहिँ एउटा समझदारी गरेर 220 रुपियाँ प्रति केजी उहाँहरूको चाहिँ बिक्री हुने वातावरण तयार गरिसकेपछि अहिले निरन्तर रूपमा चाहिँ यो खुर्सानीहरू उहाँहरूले बेचिरहनु भएको छ। मलाई लाग्छ आजै पनि उहाँहरूको 13 लाखभन्दा बढीको चाहिँ खुर्सानी यो सेन्टरबाट चाहिँ गइरहेको छ।
यो पाल्पा रिब्दीकोट अकबरे खुर्सानी उद्योग मार्फत हामीले उत्पादन भएका खुर्सानीलाई विगत 3 वर्षदेखि बजारीकरण गर्ने व्यवस्था गरेका छौँ हाटथोकमा सङ्कलन केन्द्र मार्फत। म योभन्दा अगाडि 3.5 वर्ष, 4.5 वर्ष रिब्दीकोट गाउँपालिकामा कृषि शाखामा कार्यरत पनि गरेँ र यो अकबरे खुर्सानीलाई बाँझो जग्गा भएको ठाउँमा यसलाई जङ्गल जनावरले कम क्षति गर्ने भएको हुँदा हामीले यसलाई अभियानको रूपमा सञ्चालन गरेका थियौँ। र यहाँ आइसकेपछि फेरि मैले अहिले बजारीकरणलाई जोड दिएर सबै रिब्दीकोट लगायतका हामीले रैनादेवी छहरा, पूर्व खोलाको खुर्सानी पनि यहाँ सङ्कलन केन्द्र मार्फत बिक्री वितरणको व्यवस्था मिलाएका छौँ।
भनिन्छ नि, कर्म गरे फल पाइन्छ, तर कर्म गर्नेले मात्रै फल पाउँदैन। जसले असल काम गर्छ उसले फल पाउँछ। यही कुरालाई प्रमाणित गरिदिएका छन् रिब्दीकोट गाउँपालिकाका कृषकहरूले।